हेलो गाइस, सन्चै हुनुहुन्छ? म हजुरहरूको गणित ट्युटर। म आज हजुरहरूलाई सेट अन्तर्गत रहेको पार्ट टूमा इम्पोर्टेन्ट न्युमेरिक क्वेसनहरू लिएर आएको छु। सर्वप्रथम त यो सेसनलाई सुरु गर्न अघि म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने हजुरहरू माझमा यो कार्यक्रम डिएनडी फाउन्डेसनद्वारा सञ्चालन गरिएको हो र यसलाई वर्ता एजुकेसन फाउन्डेसन र आइएमबी ब्याङ्क फाउन्डेसनले सहयोग प्रदान गर्नुभएको छ। अब सेट भन्ने टपिकको इम्पोर्टेन्ट न्युमेरिक क्वेसन्सतर्फ लागौँ। हामीले अघिल्लो सेसनमा यसको डिफाइनहरू, डेफिनेसनहरू बुझेका थियौँ, फर्मुलाहरू पढेका थियौँ। अब इम्पोर्टेन्ट न्युमेरिकहरू हेरौँ त। के भनेको छ? If A is equal to curly bracket start 1 2 3 4 curly bracket close and B is equal to 3 4 5 6, find A union B, A intersection B and A difference B। यसको हामीले हिजो फर्मुला हेरेका थियौँ। सिम्पल के हुन्छ, A union B भनेको A र B मा भएको सबै इलिमेन्ट्स तर कमन इलिमेन्ट रिपिट हुनु भएन। यो भनेको के हो त? हामीले युनियन भनेको के पढेका थियौँ? N of A, number of elements of A हुनु पर्यो, N of B, number of elements of B हुनु पर्यो, माइनस के हुन्छ त? A intersection B, A र B मा भएको कमन इलिमेन्ट। यसको अर्थ के भयो? A को पनि लेख्ने, B को पनि लेख्ने, तर कमनलाई एउटैचोटि लेख्ने, रिपिट नगर्ने। अर्को इन्टरसेक्सन भनेको दुईटैमा भएको कमन इलिमेन्ट, ओके। अनि A minus B difference भनेको के हो त? A minus B भनेको हामीले के भनेका थियौँ? ओन्ली A, B को इलिमेन्टहरूलाई हटाइदिने, A को इलिमेन्ट मात्र लेख्ने, त्यो भनेको के हो त? A difference B। अब हामी हेरौँ 11 को 1, हामी सल्भ गर्छौँ यसलाई। क्वेसन नम्बर 11, यसको 1 को सोल्युसन हामीहरूलाई गिभन कुराहरू लेखिहालौँ। A र B भनेर दिएको छ हैन। A भनेको कति दिएको थियो त? एकैछिन, A भनेको कति दिएको छ हेरौँ है त। 1 2 3 4। A भनेको कति छ? 1 2 3 4। B भनेको 3 4 5 6। 1 2 3 4 र 3 4 5 6। 1 2 3 4 र 3 4 5 6 हेरौँ है त। 1 2 3 4 र 3 4 5 6। अब हामीहरूलाई के भनेको थियो भन्दाखेरिमा बाबुहरू, एमा A union B बताऊ भनेको थियो। हस्, A union B बताऊ भनेको थियो भने अब हामीहरूले के बुझ्नु पर्यो? युनियनको अर्थ के हो त? What do you mean by union? Union भनेको के हो भने एन अफ ए हो। यसको फर्मुला लेख्नु पर्दा जस्तै N of A union B छ नि, यो भन्नुको अर्थ के हो? यो भन्नुको अर्थ के हो? N of A plus N of B minus N of A intersection B हुन्छ। यो फर्मुलाबाट हामीले के बुझ्छौँ भने युनियन भनेको के हो? All elements of A and B but do not repeat common. जो कमन छ नि अथवा बोथ छ नि, do not repeat both. Union भनेको के रहेछ त? अल इलिमेन्ट अफ ए को पनि सबै इलिमेन्ट हो, बी को पनि सबै इलिमेन्ट हो, तर दुईटामा कमन भएको होइन। जस्तै ए को इलिमेन्ट के भयो? 1 2 3 4, यो पनि लेखौँ 1 2 3 4। बी को पनि सबै इलिमेन्ट भने हामीले 3 4 5 6। अब हामीले 3 र 4 अझ लेख्ने हो त यसमा? 3 र 4 अझ लेख्ने होइन, किनभने मैले के भने ए र बी को सबै इलिमेन्ट तर रिपिट हुनु भएन। यो हामीहरूले एकचोटि लेखिसकेका छौँ भने के बच्यो त अब? 5 र 6, 5 र 6। यो भनेको हाम्रो के भयो त?
ए युनियन बी भयो। अब बाबुहरू, इन्टरसेक्सन भनेको के हो त? इन्टरसेक्सन भनेको के हो कि अब इन्टरसेक्सन मिन्स के हो त? कमन। के हो त इन्टरसेक्सन भनेको? कमन इलिमेन्ट्स इन बोथ, दुईटैमा भएको साझा इलिमेन्टलाई नै हामीले के भन्छौँ त? इन्टरसेक्सन भन्छौँ। ल, अब ए र बीमा हेरौँ त, साझा के छ? 1 छ? छैन। 2 छ? छैन। 3 छ? एकदम छ। 4 छ? एकदम छ। यसमा पनि छ, एकदम छ। 5 छ, 6 छ? छैन। सो इन्टरसेक्सन के भयो त हाम्रो? 3 र 4 भयो। अब हामीलाई अर्को के सोधेको थियो? यो पनि एकदम बुझ्नु जरुरी छ। यो मेटेर गरौँ है एकैछिन, छिट्टो मेट्छु म। अब हामीहरूलाई डिफ्रेन्स सोधेको थियो। यसको बारेमा पनि मैले हजुरहरूलाई एकदम क्लियर बुझाइसकेको छु। हजुरहरूले बुझ्नु भएको छ भन्ने मलाई आशा छ। पहिलो सेसनमा मैले हजुरहरूलाई राम्रोसँग बुझाएको थिएँ यसको बारेमा। अब यहाँ हेर्नुहोस् बाबुहरू, ए डिफरेन्स बी यो भनेको के हो त भन्दाखेरिमा यसलाई हामीले अर्को भाषामा के भन्छौँ त? ओन्ली ए। बुझ्नुहुन्छ यो भनेको ओन्ली ए को अर्थ? ओन्ली ए भनेको ए सेटमा भएको इलिमेन्ट्स मात्रै भन्न खोजेको हो कि यसले। यस्तो हजुरले देख्नुभयो भने यो ए भन्ने सेटबाट यदि ए भन्ने सेटमा बी भन्ने सेटको इलिमेन्टहरू छ, त्यो साझा इलिमेन्ट छ भने त्यसलाई हटाइदिने, भन्नुको अर्थ ए मात्रै लेख्ने। अथवा यसलाई हामीले के भन्न सक्छौँ थाहा छ? यसको अर्को फर्मुला के हुन्छ थाहा छ? ए माइनस बी भनेको N of A, number of element एबाट के घटाइदिने? ए इन्टरसेक्सन बीलाई घटाइदिने। किनभने मैले हजुरहरूलाई के भने एबाट बीको इलिमेन्टलाई घटाउनु भन्नुभयो भने होइन। अब जस्तै मानौ एमा छ 1 2 3, बीमा छ 3 4 5। एबाट बीको इलिमेन्ट घटाउन भने मैले अब 1 त बीमा छैन, 2 पनि छैन, 3 छ भने 3 हट्यो। अब 4 र 5लाई के हटाउनुहुन्छ हजुरले 1बाट एबाट? किनभने 4 र 5 त त्यसै पनि छैन एमा, त्यसैले हामीले यहाँबाट के हटायो त? 3लाई हटायो। सो यसमा बोथ भनेको के कमन हुनु पर्यो। ए र बीमा कुनै कुरा कमन छ भने त्यो बी ए र बीको कमन कुरालाई एबाट हटाइदिनु पर्यो भन्ने बुझ्यौँ हामीले। यहाँबाट के बुझ्यौँ त? ए र बीमा कुरा कमन छ भने त्यो कुरा एबाट हटाइदिनु पर्यो। मतलब के बुझ्नुभयो त? ओन्ली ए, ए मात्रै, not be, बीको हुनु भएन। बोथ भनेको त ए र बी दुइटै मन पराउने हो नि त। जो विद्यार्थीले बोथ भन्छ उसले त एलाई मात्र होइन नि त, बोथ भन्नेले त बीलाई पनि मन पराउँछ। हामीलाई त यो डिफरेन्सले के भन्यो? ओन्ली ए, ए मात्रै, बोथ पनि भन्नु भएन भन्यो, बुझ्नुभयो? सो यसमा ए डिफरेन्स बी बराबर के भयो त? हाम्रो एमा 1 छ, 2 छ, 3 र 4 लेख्नु पाइयो त? पाइएन, किनभने 3 र 4 बीमा पनि छ। सो यो के भयो त? ए माइनस बी बराबर 1 र 2 भयो। ओके, मलाई आशा छ हजुरहरूले एकदम राम्रोसँग ध्यान दिएर बुझ्नु भएको छ। अब एकछिन अर्को क्वेसनतिर लागौँ। यो इरेज गरेन भने यसमा आइरहेको छ, यो छैन। अब यसमा के भन्यो हेर्नुहोस् है, पेन्सिल खोलिरहेको छु मैले। यसमा के भन्यो भन्दाखेरिमा बाबुहरू, एउटा क्लास छ अरे, इन अ क्लास 90 स्टुडेन्ट्सको एउटा क्लास छ। यो सर्वे कति स्टुडेन्ट्समा भएको रहेछ त? 90 स्टुडेन्ट्सको क्लासमा भएको रहेछ। र त्यसमा के भन्यो? 50 लाइक्स फुटबल भन्यो अरे। अब फुटबललाई हामीले केले डिनोट गरौँ? फुटबललाई यसलाई हामीले एफले डिनोट गरौँ। ओके, र 40 लाइक्स के भन्यो त? क्रिकेट भन्यो। क्रिकेटलाई केले गरौँ? सीले गरौँ। क्रिकेटलाई हामीहरूले केले गरौँ? सीले।
यता यस्तो डिनोटेड भनेर पनि लेखिदिनु होला, राम्रो हुन्छ। डिनोटेड भनेर लेखिदिन्छौँ। र 15ले के मन पराउँछन् त? बोथ मन पराउँछन् भने students who like neither game। Neither भनेको के भनेको थिएँ मैले? नाइदरलाई हामीले के भन्छौँ? कम्प्लिमेन्ट, बोथको कम्प्लिमेन्ट। मतलब यो नाइदर भनेको के हो त? फुटबल र क्रिकेटको कम्प्लिमेन्ट हो, दुइटै मन नपराउने। सो यसको हामीले सोल्युसन लेख्नु पर्दा कसरी लेख्छौँ त? गिभन कुराहरू कसरी लेख्छौँ? मैले उता खालि सोल्युसन गराइदिन्छु, गिभन यता लेखिदिन्छु। एन अफ you, you भनेको के भनेको थिएँ मैले? युनिभर्सल। युनिभर्सल भनेको के हो कि हजुरहरूको बिगेस्ट सेट, सबै भएको, सबै इलिमेन्ट भएको। एक फुटबलमा फुटबल मन पराउने भएको, क्रिकेट मन पराउने भएको, बोथ मन पराउने भएको, नाइदर गेम मन पराउने भएको विद्यार्थीहरू भनेको त यिनै 90 विद्यार्थीहरूमध्येले त 50ले मन पराएको यो, 40ले यो, 15ले यो भन्नुको अर्थ यो 90 भनेको के रहेछ त? बिगेस्ट सेट रहेछ, युनिभर्सल रहेछ, 90 स्टुडेन्ट्स। ओके, अब फुटबल मन पराउने कति छन् भन्यो रे? 50 जना छन्। अनि हाम्रो क्रिकेट मन पराउने कति छन् भन्यो रे? 40 जना छन्। भने अब बोथलाई हामीले केले डिनोट गर्छौँ? इन्टरसेक्सनले। यो दुइटैको इन्टरसेक्सन कति छ भन्यो अरे? 10 छ। मैले के भने नाइदर भनेको के हो भने यिनी दुइटाको कम्प्लिमेन्ट, दुइटै मन नपराउने। ओके, अब यो भनेको कति छ भनेर सोधेँ हामीहरूलाई। अब बाबुहरू यसको लागि पनि के थाहा हुनु पर्यो त? फर्मुला थाहा हुनु पर्यो। फर्मुला थाहा भएपछि भइहाल्छ। म यसमा हजुरहरूलाई भेन डायग्रामको थ्रुबाट बुझाउँछु है। त्यसको लागि त म पहिला हजुरहरूलाई भेन डायग्राम बुझाउँछु। एकैछिन मैले यो क्वेसनमा एकैछिन यहाँ टाइम लिएँ, भेन डायग्राममा टाइम लिन्छु म हजुरहरूको। हजुरहरूले एकदम बुझ्नुपर्ने हो भेन डायग्राम। म हजुरहरूलाई एकैछिन भेन डायग्राम बुझाइदिन्छु अनि भेन डायग्रामको थ्रुबाट हामीहरू यो क्वेसन गर्छौँ। भेन डायग्रामको थ्रुबाट गऱ्यो भने एकदम सजिलो हुन्छ, हजुरहरूलाई बुझ्न पनि सजिलो हुन्छ, सल्भ गर्न पनि सजिलो हुन्छ। म पनि त्यसरी नै गर्थेँ। एकछिन यो इरेज गरिहालौँ। हजुरहरूले भेन डायग्राम भनेको के भन्ने थाहा छ हजुरहरूलाई? भेन डायग्राम भनेको एउटा पिक्टोरियल रिप्रेजेन्टेसन हो। यो सेट्सको यो जो इलिमेन्टहरू यो दिएको हुन्छ नि यो सेट्सको, त्यो एउटा रेक्टेङ्गुलर बक्सभित्र दुईटा दुईटा सेट छ भने दुईटा सर्कल, तिनवटा छ भने तिनवटा सर्कल बनाएर गर्छ हामीले। के भन्यो त एउटा रेक्टेङ्गुलर बक्सभित्र यसमा के लेखौँ? भेन डायग्राम बुझौँ है त। भेन डायग्राम बनाउँदा हामीले एउटा के बनाउँछौँ? रेक्ट्याङ्गल बनाउँछौँ। तर यति कुरा बुझ्नु होला, यो बिचमा हामीले यु पनि गर्छौँ, यहाँनिर यु पनि गर्छौँ, सबैमा गर्छौँ, हजुरहरूले पनि गर्नु होला। यो भनेको युनिभर्सल, यो भित्र यो भेन डायग्रामभित्र सबै हुन्छ भन्न खोजेको हो। र हाम्रो यहाँ दुईटा सेट बनायो हामीले, दुईटा सर्कल बनायो, दुईटा सर्कल इन्टरसेक्ट गरेको बनायो। किन इन्टरसेक्ट गरेको बनायो? दुइटैको बोथ इलिमेन्ट छ, दुइटैलाई मन पराउने पनि छन्। यसमा हजुरहरूलाई अब यता हेर्नुहोस्, यो मानव ए छ, यो मानव बी छ। अब हजुरलाई थाहा छ यो भाग के हो? मैले अहिले भने यो भाग के हो? यो हजुर यो भाग के हो? यसलाई मैले रेडले कलर दिन्छु है त। यो रिजन रेडले सेडेड भएको यो रिजन के हो? दुइटैको यो सर्कलको यो रेडले सेडेड भएको यो रिजन के हो? यो रिजन के हो भन्दाखेरिमा यो भनेको ए र बी को इन्टरसेक्सन हो। ए र बी को इन्टरसेक्सन भन्नुको अर्थ ए पनि मन पराउने बी पनि मन पराउनेको रिजन हो यो। ओके, अब यो हेर्नुहोस्, यसलाई गर्छु मैले। यो तपाईँले यो सेडेड रिजन छोडिदिनुहोस्, एकैछिन अर्को कलरले गरौँ, सकिन्छ हजुरहरूलाई। अब त्यो छोडिदिनुहोस्, तपाईँले यतासम्म हेर्नुहोस्, यो रिजन के हो त? यो ब्लूले थाहा छ हजुरहरूलाई यो ब्लूले मात्र सेडेड भएको रिजन के भनेर? यो छोडिदिनुहोस् बिचको, यो खालि ब्लूले सेडेड भएको के हो थाहा छ? यो भनेको बाबुहरू के हो त? यो भनेको के हो त? N not of ए हो। Not अफको अर्थ हजुरहरूलाई मैले के भनेको थिएँ? एन अफ ए। यो भनेको के भनेको थिएँ मैले हजुरहरूलाई बाबुहरू? यो भनेको मैले हजुरहरूलाई के भनेको थिएँ? अन्ली, अन्ली भनेको थिएँ। अन्ली भनेको यो एलाई मात्र मन पराउने के, यो सेडेड रिजन। अब यो बीको यो सेडेड रिजन, यो बीको यो सेडेड रिजन के भयो त? Not of be भयो, बीलाई मात्र मन पराउने भयो। यो पनि बी अन्ली भयो, यसलाई बी अन्ली भन्न पाइयो। अब यदि हामीले यो पुरै सर्कललाई, यो पुरैलाई भन्यौँ भने के भन्छौँ त? यो पुरैलाई यो बोथ पनि पर्यो, यो बी अन्ली बी पनि पर्यो, अन्ली बी पनि पर्यो र त्यसमा बोथ पनि पर्यो। अब यसलाई हामीले के भन्छौँ त? एन अफ बी भन्छौँ। बुझ्नुभयो? एन अफ बी भनेको के रहेछ त? Both and not of B रहेछ, अन्ली बी रहेछ र बोथ रहेछ। अब हामीले योलाई के भन्छौँ? यो ए, यो पुरालाई, यो भनेको के हो? N not of A plus A intersection B। अब यसलाई हामीले के भन्ने रहेछौँ त? एन अफ ए भन्ने गर्छौँ। एन अफ ए भनेको के रहेछ त? यो बोथ पनि रहेछ र अन्ली ए पनि रहेछ। योलाई जोड्दाखेरि के हुने रहेछ त? हाम्रो ए हुने रहेछ। अब यो त भयो। अब यो जो बचेको भाग छ नि, यो बाहिरको रेक्ट्याङ्गलको यो सबै भाग, यो के हो थाहा छ? यो भनेको तपाईँहरूको an of A union B को कम्प्लिमेन्ट, नाइदर मन पराउने भनेको कुनै पनि मन नपराउने। यो के हो त? बाहिरको भाग हो। यहाँ हामीले के लेख्ने रहेछौँ त? कुनै पनि मन नपराउने। यो पुरै, यो सबैलाई जोड्दाखेरि हाम्रो के बन्छ त? युनिभर्सल बन्छ। त्यसैले यो सबैलाई युनिभर्सलको भित्र हेर्नुहोस् त, हामीहरूले युनिभर्सल भनेको के पढेका छौँ? एन अफ you भनेको युनिभर्सल भनेको हामीले एलाई जोड्छौँ, जोड्छौँ, बीलाई जोड्छौँ, जोड्छौँ, यसको इन्टरसेक्सनलाई के गर्छौँ हामीले? माइनस गर्छौँ, गर्छौँ र हामीले के गर्छौँ? नाइदरलाई पनि जोड्छौँ, यसको कम्प्लिमेन्टलाई पनि जोड्छौँ। यो सबै जोड्दाखेरिमा हाम्रो के बन्छ त? युनिभर्सल बन्छ। सो यो भेन डायग्रामको यो हेर्नुहोस् त, यो सबै मैले बुझाएँ नि हजुरहरूलाई। यो एन अफ ए बन्यो, यो एन अफ बी बन्यो, यो इन्टरसेक्सन बन्यो, यो कम्प्लिमेन्ट बन्यो। यो सबैलाई जोड्दा हाम्रो के बन्छ त? यो एउटा रेक्ट्याङ्गल बन्छ। यसरी भेन डायग्रामलाई एउटा पिक्चोरियल रूपमा रिप्रेजेन्ट गरेको डायग्रामलाई नै हामीले के भन्छौँ त? भेन डायग्राम भन्छौँ। यसरी पिक्चोरियल रूपमा सेटहरूलाई रिप्रेजेन्ट गरेको डायग्रामलाई हामीले के भन्ने गर्छौँ त? भेन डायग्राम भन्ने गर्छौँ। अब यसलाई इरेज गरौँ र क्वेसन हेरौँ है त, क्वेसन गरौँ। एकैछिन इरेज गरेँ मैले। क्वेसनमा हामीहरूलाई के भनेको थियो? 90 स्टुडेन्ट्स मध्ये 50 स्टुडेन्ट्सले फुटबल मन पराउँछन्, 40ले क्रिकेट मन पराउँछन्, 15ले बोथ मन पराउँछन् भने नाइदर कतिले भनेको थियो। अहिले मैले हजुरहरूलाई के भने, मैले हजुरहरूलाई अहिले के सिकाएको थिएँ? अहिले मैले हजुरहरूलाई युनिभर्सल भन्ने कुरा सिकाएको थिएँ होइन। फर्स्ट त अब यस्तो क्वेसन गर्नुभन्दा अगाडि नि बाबुहरू मार्क्स चाहिएको छ भने प्लिज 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 सबै गिभन कुराहरू लेख्नु होला। मैले अघि लेखिसकेँ। अब त्यो गर्नुभन्दा त्यसपछि के भन्ने कि the Venn diagram is भनेर भेन डायग्राम पनि एकदम राम्रोसँग देखाइदिने। खास गरी क्वेसनमा सोधेको नै हुन्छ भेन डायग्राम भनेर, यसमा सोधेको छैन, तर पनि हजुरहरूले प्लिज त्यो देखाइदिनु होला। यो फुटबल मन पराउने, यो क्रिकेट मन पराउने, फुटबल मन पराउने, यो भनेको के भनेको थिएँ मैले? बोथ, दुइटै मन पराउने कति भयो त? 10 भयो। अब फुटबल मन पराउने कति छ त? फुटबल मन पराउने कति छ भनेको थियो हामीहरूलाई? 50 भनेको थियो। तर जहाँनिर हामीले यो फुटबल मन पराउने लेख्यौँ, यो फुटबल एन अफ एफ हो त, यो त हाम्रो एन अफ एफ हो। यो भनेको 50 भनेको त एन अफ एफ हो, फुटबल मन पराउने, तर यसमा बोथ पनि मन पराउने छ। तर हाम्रो यो जहाँनिर हामीले यो लेख्यौँ, यो हो त होइन नि त, यो भनेको त एन not of F हो, फुटबल मात्रै मन पराउने, यो त बोथ आउनु भएन। सो बोथ आउनु भएन भने त बोथलाई घटाइदिउँ, 10लाई घटाइदिउँ। त्यस्तै यसमा पनि 40बाट 10लाई घटाइदिउँ, ओन्ली not of C मात्रै भयो। र यता बचेको नाइदर, अहिले नाइदर के छैन भने एक्स मानिदिउँ र के लेखिदिउँ? From Venn diagram. डायग्रामबाट हामीले के गर्यौँ त? एन अफ you भनेको हामीलाई के थाहा छ? एन not of एफलाई जोड्यो भने नत्र भने N of F, N of F, N of C minus यिनीहरूको इन्टरसेक्सन र नाइदरलाई प्लस गर्दा, यसको कम्प्लिमेन्टलाई प्लस गर्दा। सो यो कति भयो? 40 प्लस 30। मैले कसरी लेखेँ हजुरहरूले बुझ्नुभयो? 40, sorry, 50 plus 40 होइन, माइनस 10 प्लस एक्स। युनिभर्सल कति भनेको थियो त? 90 स्टुडेन्ट्समा। यो 90 भयो, 90बाट यो घट्यो त 80 भयो। 80 plus x equal to 90। अब 90 छ, 80 यता आयो, माइनस 80 भयो। एक्स बराबर के भयो त? 10 स्टुडेन्ट्सले के रहेछन् त? नाइदर, कुनै पनि मन नपराउने रहेछन् 10 स्टुडेन्ट्सहरूले पनि। हामीले बुझ्यौँ होइन? यसमा के रहेछ त? 10 स्टुडेन्ट्सहरूले कुनै पनि मन नपराउने रहेछन्। अब अर्को क्वेसनतर्फ लागौँ। यो मेटिहालौँ त, एकचोटि इरेज गरिहालौँ त। इरेज गरेन भने यो क्वेसनतिर पनि देखिँदो रहेछ। यसमा हामीले के बुझ्यौँ त? भेन डायग्राम बनाउनु के रहेछ त? It's important, यो धेरै इम्पोर्टेन्ट हो भेन डायग्राम बनाउनु। मैले भेन डायग्राम पनि हजुरहरूलाई बुझाइसकेँ, कहाँनिर कुन कुरालाई भर्नुपर्छ, कुन कुरा फिल गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र हामीले फ्रम भेन डायग्राम भनेर लेख्नुपर्छ। एन अफ you भनेको के हो त? सबैको एन अफ एन अफलाई जोड्यो, बोथलाई घटायो र नाइदरवालालाई जोडियो भने एन अफ you भन्छ। मोस्ट अफ the question यही यस्तै आउँछ, यही भेन डायग्राम भनेर आउँछ मोस्ट अफ the question. अब अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन के छ? आउट अफ 120 स्टुडेन्ट्स, 120 जना मध्ये 65ले के गर्छन् त? म्याथमेटिक्स मन पराउँछन्। के भन्यो त यसमा? 120 जना विद्यार्थीहरूमध्ये, म फटाफट गराइदिन्छु, 120 जना विद्यार्थीहरूमध्ये 65 जनाले म्याथमेटिक्स मन पराउँछन्, 55ले साइन्स मन पराउँछन्, 25ले बोथ मन पराउँछन्। अब यहाँनिर के भनिदियो कि बाबुहरू, स्टुडेन्ट्स पत्ता लगाऊ रे, तर के अन्ली भन्ने शब्द आयो, अन्ली, अन्ली म्याथमेटिक्स। अब यसमा धेरै डिप जानु पर्दैन। मैले अहिले हजुरलाई के भने, अन्ली भनेको हजुरलाई के भने मैले बोथलाई के गरिदिने? माइनस गरिदिने। अब अन्ली म्याथमेटिक्स भनेको छ भने एन अफ एम म्याथमेटिक्सलाई एन अफ एमले रिप्रेजेन्ट गर्छौँ। अन्ली म्याथमेटिक्स छ भने म्याथमेटिक्सलाई एन अफ एमले गर्छौँ। कति छ त्यो? 65 छ। र हामीलाई के निकाल भने अन्ली म्याथ भनेको मैले के अन्लीलाई not अफले रिप्रेजेन्ट गर्छ, एन not of am निकाल भनेको छ। यो भनेको के हुन्छ त बाबुहरू? एन अफ एमबाट बोथलाई रिमुभ गर्नुपर्छ। एम र एस दुइटै मन पराउने हो। अब यो कति छ त? एन अफ एम छ 65, बोथ मन पराउने छ 25। 65बाट 25 रिमुभ गर्दा 5ले 5 काट्यो 0, यो 2, कति भयो त? 40 स्टुडेन्टले म्याथमेटिक्स मात्रै मन पराउने रहेछन्, अन्ली म्याथमेटिक्स। अन्ली भनेको के भन्यो त हामीले बोथ माइनस गरिदिने। ओके, अब फोरमा हेर त बाबुहरू, फोरमा त एकदम सिम्पल छ, ल्याङ्ग्वेज छैन। एन अफ ए 40 दिएको छ एकदम, N of A 40, N of B 35। यो भनेको के हो त? Intersection, A intersection B 12 भने युनियन पत्ता लगाऊ भने युनियनको फर्मुला हामीहरूले हिजो नै पढिसक्यौँ। हिजोको सेसनमा युनियन भनेको के हो त? ए युनियन बी भनेको के हो त? N of A plus N of B हो र माइनस के हो त? इन्टरसेक्सन हो। माइनस के हो त? इन्टरसेक्सन हो। युनियनमा के डिफरेन्स रहेछ त बाबुहरू?
युनिभर्सल सेट भन्दा। युनिभर्सलमा हजुरहरूको आइदर पनि जोडिन्छ तर युनियनमा जोडिँदैन। सो युनिभर्सलको हामीले यो वाला फर्मुला भन्न पाइयौँ कि पाएनौँ? युनिभर्सलको यो प्लस यो भन्न पाइयो कि पाइएन? युनियनको फर्मुला हेरौँ त। युनियनको फर्मुला भनेको के छ? एन अफ ए छ, एन अफ बी छ, माइनस इन्टरसेक्सन छ। अब युनिभर्सलको फर्मुला के हुन्छ? एन अफ ए हुन्छ, एन अफ बी हुन्छ, माइनस इन्टरसेक्सन हुन्छ र प्लस नाइदरवाला हुन्छ। सो हामीले युनिभर्सलको यो फर्मुला लेख्न पायौँ कि पाएनौँ? N of A union B plus N of A union बीको complement. हेर्नुहोस् त फर्मुला कसरी ड्राइभ हुन्छ त। फर्मुला ड्राइभ गर्न सिक्नुहोस् कि यसरी नै हजुरहरूको मार्क्स बढ्ने गर्छ बाबुहरू। यो 40 छ, यो 35 छ र यो माइनस 12 छ। 40 र 30 कति भयो? 70। 75मा 12 घटाउँदा कति भयो त? यो 3 भयो, यो 63 भयो। कति आयो त हाम्रो एन्सर? कति आयो त फाइनल्ली? 63 आयो। सो हाम्रो युनियन कति आयो त? 63 आयो है। यो पनि इरेज गरौँ र अर्को हेरौँ। In a survey of 100 people, 100 पिपलको सर्वेमा के पत्ता लाग्यो भने 60 युज फेसबुक, 50ले इन्स्टाग्राम, 20ले बोथ भने find the people who use neither. कस्तो सजिलो क्वेसन। यो पनि के छ, एकदम सबै कुरा गिभन छ। अहिले मैले हजुरलाई भेन डायग्राम बनाएर त्यो सिकाएको थिएँ नि नाइदर निकाल्नेवाला, सेम त्यही गर्ने हो, केही फरक छैन। म भेन डायग्राम बनाउँदैन, भेन डायग्राम हजुरहरूले बनाउनु होला। मैले भने भेन डायग्राम नछोड्ने, भेन डायग्राम छोड्ने कुरा होइन, मार्क्स क्यारी गर्छ त्यसले पनि। मैले डाइरेक्ट बताइदिन्छु यताबाट। एन अफ you बराबर के हुन्छ त? यतानिर फेसबुकलाई एफ मानौ, इन्स्टालाई आई मानौ, बोथलाई माइनस गर्ने हो नि त, बोथलाई minus N of F intersection I हुन्छ, प्लस दुइटैको नाइदरलाई गर्ने हो। नाइदर अहिले के छैन भने यसलाई एक्स मान्नौ। एन अफ you भनेको के छ? एन अफ you भनेको 100 छ, एन अफ एफ भनेको 60 छ, एन अफ I भनेको 50 छ। दुइटैकोमा बोथ कति छ? 20 छ। अब यो दिएको छैन भने एक्स मानौ। 60 र 50लाई जोड्दा कति हुन्छ? 60, 70, 80, 90, 100, 110। 110बाट 20लाई घटाउँदा 90, 90 प्लस एक्स या 100। अब 100 यो प्लस यता गर्दा minus 90 is equal to X. Therefore X अथवा नाइदर बराबर कति हो त? कुनै मन नपराउने कति रहेछ त? 10 रहेछ। यही कुरालाई अलि भेन डायग्राम बनाएर मजाले दुईटा सर्कल बनाएर इन्टरसेक्ट गरेको, यतानिर बोथ देखाएर, यतानिर इन्स्टा, यतानिर फेसबुक देखाएर, यतानिर एक्स मानेर मजाले देखाइदिनु होला। हजुरहरूलाई फुलमा फुल मार्क्स मिल्छ। अब अलि नयाँ क्वेसन आयो, नयाँ टाइपको क्वेसन आयो। यो क्वेसनमा पनि एउटा मस्त इन्ट्रेस्टिङ फर्मुला छ यो क्वेसनको लागि पनि। सो मच इन्ट्रेस्टिङ छ। म्याथमेटिक्स भनेको एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट हो। इन्ट्रेस्ट लिएर पढ्नुभयो भने म्याथमेटिक्स एकदम सजिलो, एकदम रमाइलो विषय हो होइन र? अब यसको लागि हजुरहरूले हेर्नुहोस् त, यसमा सबसेट भनेको छ। मैले सबसेट भनेको के भनेको थिएँ? यदि बी को सबै इलिमेन्टहरू एमा छ भने एलाई हामीले बी को सबसेट भन्छौँ। ए भनेको मैले सपोज एकैछिन, एकैछिन है, मैले गलत दाबिदिएँ। ए भनेको मैले सपोज 1 2 3 राखेँ, हस्। बी भनेको के छ त? 1 2 3, 4, 5, 6 छ। भन्नुको अर्थ ए को सबै इलिमेन्ट बीमा छ, सरी बी को सबै इलिमेन्ट एमा छ भने यो ए के भयो त? बी को के भयो त? सबसेट हो। अब मैले सबसेट कसरी डिफाइन गर्ने भनेको थिएँ? यो सीबाट A is a subset of B यसरी डिफाइन गर्ने। ए भनेको बी को सबसेट हो भनेर यसको सी देखाइदिने। सो यसमा के भनेको छ? नम्बर अफ सबसेट भनेको छ। हस्, नम्बर अफ सबसेट। अब हजुरहरूले के गर्नुहुन्छ? 1, 2, 3, 4, 4 भनिदिनुहुन्छ। 4 भनेको सबसेट हो त? यसो नम्बर अफ सबसेट हो त? नम्बर अफ सबसेटको के हुन्छ त? फर्मुला हुन्छ। नम्बर अफ सबसेटको फर्मुला के हुन्छ थाहा छ? 2 को पावरमा एन हुन्छ। यो एन भनेको के हो थाहा छ? यो एन भनेको नम्बर अफ इलिमेन्ट हो। यसमा नम्बर अफ इलिमेन्ट कति छ? 1, 2, 3, 4। सो यो भनेको कति भयो त? यसको टोटल सबसेट कति भयो त? 2 को पावरमा 4 भयो। 2 को पावरमा 4 भनेको के हो? 2, 2, 2 एन्ड 2 हो। ह्यान्डराइटिङ 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। यसको टोटल कति सबसेट हुँदो रहेछ त? 16 सबसेट हुँदो रहेछ। अब हामीले यहाँ फर्मुला के बुझ्यौँ? नम्बर अफ सबसेट निकाल्ने फर्मुला 2 को पावरमा एन हुँदो रहेछ भन्ने बुझ्यौँ। र यसमा एनले के बुझाउँदो रहेछ? नम्बर अफ इलिमेन्ट्स, कति इलिमेन्ट्स छ त? यसमा 4 इलिमेन्ट छ भने 2 को पावरमा 4 भनेको यसको टोटल 16वटा सबसेट हुँदो रहेछ भन्ने कुरालाई हामीले के बुझ्यौँ त? यहाँ त एकदम क्लियरसँग बुझ्यौँ। यो पनि इरेज गरिहालौँ। अझ सबसेटसँग रिलेटेड नै क्वेसन आएको छ। उतिखेर हामीलाई कति नम्बर अफ सबसेट हुन्थ्यो भनेर सोधेको थियो भने अब के भन्यो त? ल तिमीले त्यो त थाहा पायो र अब यो कति सबसेट हुन्छ त भन्यो। अब ल मलाई त्यो सबसेट देखाऊ त भन्यो। अब मैले त्यो सबसेट देखाउनु पर्यो। कसरी देखाउने त? यो भनेको टोटल कति सबसेट हुन्छन् भन्ने कुरा त हामीलाई मजाले थाहा छ। कति सबसेट हुन्छन् त टोटल? 2 को पावरमा 3 कति हुन्छन् त? 16 हुन्छन् भन्ने कुरा, 8 हुन्छन् भन्ने कुरा त थाहा भयो। 8 हुन्छन्। अब 8 कसरी देखाउने त बाबुहरू? 8 कसरी देखाउने भन्दाखेरिमा the subsets are भन्ने है। अब हेर्नुहोस्, के भयो त? यो सबसेट लेख्दाखेरिमा फर्स्टमा सुरुवात केबाट गर्ने थाहा छ? कुनै पनिको सबसेट भन्दाखेरिमा फाइ इम्टी। ओके, सबसेट भन्दाखेरिमा सुरुवात केबाट गर्ने? इम्टी हो। यो कुरा ध्यान दिनु होला। यदि तपाईँहरूले फाइ लेख्नु भएको छ भने यो ब्राकेट नलगाउनु होला। कस्तो गाह्रो मिस्टेक हो मैले। यो ब्राकेट लगाउनु छ भन्ने हजुरहरूले ब्राकेट लगाउनु छ भने यो फाइ नलेख्ने, अलि ब्राकेट त्यस्तै ब्राकेट छोडिदिने है। नत्र त्यो मैले जो साइन बनाएँ नि फाइको, त्यो बनाउनु भएको छ भने यो ब्राकेट नलगाउने। अनि यसको पोसिबल सबसेटको एउटा 1 भयो। हस्, यसको सबसेटहरू के भयो त? जस्तै यो 1 2 3 छ भने यसको सबसेट के भयो? मैले सबसेट भनेको के भनेको थिएँ? यसको उसमा पढ्नु पर्यो इलिमेन्ट, यो इलिमेन्ट उसमा पढ्नु पर्यो। कुनै इलिमेन्ट पनि परेन, त्यो पनि सबसेटै भयो। 1 पर्यो, त्यो 1 पनि 1 2 3 को सबसेट नै भयो। त्यसरी भन्नुपर्दा त्यो इलिमेन्ट 2 पर्यो भने पनि सबसेट नै भयो, 2 पनि, किनभने 1 2 3 मा छ नि, 3 पनि सबसेट नै भयो। भयो। अब 1 र 2 पनि त सबसेट भयो, 1 र 2 पनि भयो, 2 र 3 पनि भयो। भयो। अब डाइरेक्ट 1 र 3 पनि भयो, अनि 1 2 3 पनि भयो। यो जोड्नुहोस् त कति भयो? 1 2 3 4 5 6 7 8। हामीले कतिवटा सबसेट हुन्छन् भनेका थियौँ त? पोसिबल 8वटा हुन्छ भनेका थियौँ। हामीले 8वटा लेख्यौँ, हो कि होइन? सबसेट कसरी निकाल्ने रहेछन् त? यसको इलिमेन्टहरू सबसेट भनेको के हो? ए को बी को इलिमेन्टहरू एमा छ भने एलाई बी को सबसेट भन्छ भने यसरी गर्नुपर्छ। यसको इलिमेन्ट राख्नुपर्छ 1 2 1 1 2 3 1 2 2 3 1 3 1 2 3 हस्। अनि एउटा इम्टी सेट पनि राख्नुपर्छ, सबैमा हुन्छ इम्टी सेट, कमन नै हुन्छ। अब यो 8 नम्बरको भेरिफाई भनेको छ युनियन बी बराबर, यो भेन डायग्रामबाट पनि भेरिफाई गर्दा हुन्छ हजुरहरूले। यो हजुरहरूको के हो त, यो हजुरहरूको होमवर्क भयो। यसलाई मैले हजुरहरूको एसडब्ल्यू दिएँ। आजको लागि अन्तिम प्रश्नतर्फ लागौँ। यो हेर्नुहोस् त, वानमा यो थ्री सेटको हो। यो थ्री सेटको मैले हजुरलाई राम्ररी बुझाएको छैन, थ्री सेट बुझाउँछु, अर्को टपिक थ्री सेटकै हुन्छ, त्यसपछि गरौँला। टूको पनि थ्री सेट नै हो। थ्रीको हेर्नुहोस् त, थ्रीको पनि थ्री सेट नै छ। टूको होइन थ्री सेट, म्याथमेटिक्स र साइन्समा छ। टूको गरौँ हस् त, आजको लागि टूको फाइनल गरौँ। क्लास बोरिङ त भइरहेको छैन नि, एकदम इन्जोय गरेर पढ्नु होला म्याथमेटिक्सलाई। सहजै छ, गाह्रो छैन। आउट अफ 120 स्टुडेन्ट्स, 120 जना विद्यार्थीमध्ये 70 पास इन म्याथमेटिक्स, 70 जना म्याथमेटिक्समा पास भएर, 60 जना साइन्समा पास भए रे, 30 जना दुइटै सब्जेक्टमा पास भए। एकदम लक्की पर्सनहरू पढ्ने रहेछन्। र अर्को के भन्यो त, भेन डायग्राम बनाऊ भने यसमा त तोकिदियो नि त, अब बनाउनै पर्यो। भेन डायग्राम बनाएर सल्भ गर भन्यो। अब यसलाई हामीले भेन डायग्राम बनाएर सल्भ गर्छौँ। क्वेसनले तोक्यो त हामीले बनाउन परिहाल्यो, हामीले छोड्न पाइएन। अब गिभन कुराहरू हजुरहरूले नछोड्नु होला, लेख्नु होला। मैले लेखेन भनेर हजुरहरूले त्यस्तो छोड्नु भएन। मैले हजुरहरूलाई गिभन कुरा लेख्न सिकाएको छु, यो सिकाइदिन्छु मैले हजुरहरूलाई। अब राम्ररी हेर्नुहोस् कसरी लेख्नुपर्छ। यो टुवेल्भको सोल्युसन भन्ने मार्क राम्ररी चलिरहेको छैन, मैले अर्को सेसनमा लेखाइदिउँला। म्याथ्सलाई एमले डिनोट गरौँ, साइन्सलाई एसले डिनोट गरौँ। यता डिनोटेड लेखिदिनु होला। ओके, र अब गिभन कुरा भनेको N of U total students कति छन्। मेरो मार्करले एकदम काम गरिरहेको छैन राम्ररी, हजुरहरूले मजाले लेख्नु होला। एन अफ you 120 जना छन्, कति छन् 120। एन अफ एम लेख्नु होला, एन अफ एस लेख्नु होला र दुइटैको इन्टरसेक्सन लेख्नु होला र दुइटैको कम्प्लिमेन्ट अहिले गिभन छ त, गिभन छैन भने एक्सलाई सपोर्ट गर्नु होला। र भेन डायग्राम लेख्नु अघि the Venn diagram is भनेर लेख्नु होला। The Venn diagram is, हेर्नुहोस् त मार्क के चलिरहेको छैन। अनि यसको आन्सर कसरी निकाल्ने हजुरलाई थाहा छ नि, एन अफ युको फर्मुलाबाट जाने। एन अफ you बराबर के हुन्छ त, N of M plus N of S minus दुइटैको intersection, मैले मुखले भनिरहेको छु बुझ्ने हजुरहरूले, प्लस यिनी दुइटाको कम्प्लिमेन्ट। र यसमा भ्याल्यु पुट गर्ने, 120 यसको छ, 70 यसको छ, यसको कति छ, यसको 60 छ, बोथ कति छ 30 छ, यसलाई एक्स मान्ने। अब 60 र 70 र 60लाई जोड्दा कति हुन्छ, 130 हुन्छ। 130बाट 30लाई घटाउँदा कति भयो, 100 भयो। अब यहाँ 120 छ, यहाँ 100 छ, यहाँ एक्स छ, यो यता आयो भने माइनसमा भयो। सो 120 माइनस 100 कति भयो, 20 भयो। एक्स भनेको कति आयो त, 20 आयो। सो हाम्रो नाइदर कति आयो त, 20 आयो। मलाई आशा छ हजुरहरूले आजको सेसन इन्जोय गर्नुभएको छ, राम्ररी बुझ्नु भएको छ। आजको लागि यति नै र अर्को सेसनमा हामीहरूले थ्री सेटको बारेमा पढ्नेछौँ। इक्जामको पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट नभए तापनि हजुरहरूलाई चाहिने फ्युचरको लागि एकदमै इम्पोर्टेन्ट हो थ्री सेट भनेको। त्यसको पनि इम्पोर्टेन्ट क्वेसनहरू मैले यतानिर गराइदिन्छु, एकदमै इम्पोर्टेन्ट छ त्यो पनि। आजको लागि यति नै। मलाई आशा छ हजुरहरूले मैले पढाएको रमाइलो मान्नु भएको छ। हजुरहरूको फिडब्याक मलाई आफ्नो फिडब्याक दिनु होला कमेन्टमा, मैले पढाएको कस्तो लाग्यो सबै फिडब्याक दिनु होला। हस् त, धन्यवाद।